नेपाल प्रिमियर लिग एनपिएलको जनकपुर टिममा भने कप्तान फेरिएको छ। अनिल शाहले कप्तानबाट राजीनामा दिइसकेका छन्। के कारण भयो त आखिर अनिल शाहले राजीनामा दिए अनि अनिल शाह हट्नुपर्ने कारण के थियो त र को कप्तान भए जनकपुर टिमको, कसले क्याप्टेन्सी गर्नेछ भन्ने कुरा अहिले निकै चर्चाको विषय बनिरहेको छ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी यसै विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। दर्शकबिन, पछिल्लो समय जनकपुर टिम लगातार जित हासिल गर्दै अगाडि बढिरहेको थियो। त्यसैगरी अहिले अनिल शाहले भने जनकपुर टिमको कप्तानबाट राजीनामा दिएका छन्, यानि कि उनी कप्तानबाट हटिसकेका छन्। उनको हट्नुको कारण भनेकै उनलाई अहिले बिरामी र चोट लाग्नु कारण हो। अनिल शाह हट्नुको कारण नै हातमा चोट लागेको हुनाले उनले क्याप्तानबाट हटेर विश्राम लिएका हुन्। अब जनकपुर टिमको कप्तानी आसिफ शेखले गर्नेछन्। अबको आगामी खेलमा आसिफ शेखको क्याप्टेन्सी हामी हेर्नेछौँ। यतिबेला अनिल शाहको हातमा शल्यक्रिया गर्नुपर्ने भएको छ। उनलाई स्वास्थ्य लाभको शुभकामना। दर्शकबिन, हामी यस्तै समाचार र यस्तै अपडेट हेर्नको लागि सिनु नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।